भनेर यो अन्तर मिनिस्ट्री सबै मन्त्रालयका साथीहरूसँग हामीले गम्भीर अन्तर्क्रिया गरिरहेका छौँ। भोलि बजेट स्याङ्सन भएको, भोलिदेखि अझ स्याङ्सन हुन पनि पर्खिनु पर्यो। त्यो प्रस्तुत भएपछि त्यसको आधारमा गृह कार्य डे वानदेखि सुरुवात हुनु पर्यो। त्यो हुने बित्तिकै यो पुँजीको प्रभावकारिता र पुँजी प्रवाह फिस्कल पोलिसी मार्फतबाट पनि हुन्छ र त्यसले पनि बजारलाई चाहिँ चलायमान गर्छ। आर्थिक गतिविधि बढेपछि राजस्व त स्वतः बढिहाल्छ। त्यसकारण राजस्व आफै बढ्दैन, ट्याक्स ज्यादा लगाएर पनि बढ्दैन, त्यसको इलास्टिसिटी हुन्छ। त्यसकारण हामीले ट्याक्स ज्यादा लगाएपछि ज्यादा राजस्व उठ्छ भन्ने मानसिकतालाई हामीले त्याग गर्नुपर्छ। हाम्रो चाहिँ नेबरिङ खुला बोर्डर छ र त्यही किसिमबाट हाम्रो बन्द व्यापार हुन्छ। यहाँको चाहिँ प्राइसमा के परिवर्तन आइरहेछ, रिलेटिभ प्राइसको स्थिति के छ, त्यसलाई हामीले मध्यनजर राखेर हामीले पनि यो राजस्वका दरहरू त्यसलाई मध्यनजर राखेर त्यसको चाहिँ सूक्ष्म विश्लेषणका आधारमा निष्कर्षमा पुग्नुपर्छ। त्यस हुनाले हामी कसरी चाहिँ यो अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ यो नेगेटिभ सेन्टिमेन्टबाट पोजिटिभ सेन्टिमेन्टमा कसरी रूपान्तरित गर्ने, यो हाम्रो लक्ष्य हो। र मध्यमकाल र दीर्घकालमा आर्थिक वृद्धिलाई दिगो बनाएर त्यसको पहुँचमा आम नागरिकलाई पुर्याउने हाम्रो लक्ष्य हो। त्यसका प्रति हामी केन्द्रित भएर चाहिँ काम गर्छौँ। उद्योग व्यवसायमा लगानी नभई उद्योग व्यवसाय बढ्दैन, उद्योग व्यवसाय नबढी रोजगारी सिर्जना हुँदैन, उद्योग व्यवसाय र रोजगारी नभइकन राजस्व बढ्दैन। त्यसको चाहिँ स्पष्ट लिङ्केज छ। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। र राजस्व बढ्यो भने, उद्योग व्यवसाय बढेर राजस्व बढ्यो भने हाम्रो बजेट ठुलो हुने, बजेट ठुलो भयो भने हाम्रो पूर्वाधार विकासका आकांक्षा, पछाडि परेको वर्ग समूहलाई अगाडि ल्याउने आकांक्षा पूर्ति हुन सक्छ। त्यो भएन भने जतिसुकै हामीले घोषणा गरे पनि सम्भव हुँदैन।